नियमित दैनिकी झैँ अशिष बिहान उठेर निस्कँदा भित्तामा ड्याम्म ठोकियो। आँखा मिचेर हेर्दा ऊ गलत बाटोतिर र गलत दिशातिर गइरहेको रहेछ। ओछ्यानबाट उठेर किन यस्तो भयो भनेर उसले पछिल्तिर फर्केर हेरेर थाहा पायो र एक्लै हाँस्दै बाटो लाग्यो। ढोका खोलेर पहिले आफू मात्र बाहिर गयो र सफा सुग्घर भएर आयो। कवितालाई हेर्दा ऊ मस्त निद्रामा थिए। धेरै दिनपछि लागेको खुसीको निद्रा उसले कवितालाई बोलाएन। ढिलो गरेर भित्र पस्दा पनि कविता उठेकी थिइन। उसलाई चाँडै सफा गरेर उसले पसल खोल्नुपर्ने थियो। फर्क्यौँ कि जाउँ भएर अशिष उभिरह्यो। आज माइलाले दुध लिएर आउने दिन पनि थियो। ऊ आएको दिन खाना बनाएर खाएर जाने गर्छ। आफू बाहिर गएको जानकारी दिन कविताले उठ्ने बित्तिकै देख्न गरी अशिषले एउटा सूचना लेख्यो, म पसलमा छु, माइला आउन ढिला भयो भने पसलमा निस्कनु है। त्यो चिरकटो ढोकामा नपुगी कविताले पछाडिबाट त्यो पढिसकेर बाहिर नलाने भनेर बोलाई। अशिष छेउमा गएर उसको छरफस्ट भएको लुगा कपडा मिलाइदियो, बाहिर लग्यो र भित्र ल्यायो। त्यतिन्जेलको समयमा यी दुईजना बीच केही पनि बातचित भएन। आज भित्र पस्दा माइलो आएर दुध तताउँदै थियो। अशिषले नबोली पसलतिर गयो। कविता माइलासँग गफ गर्न थाले। उता पसलमा अशिष बिहानभर व्यस्त भयो। प्रयासको वार्षिक उत्सवमा उसले कविता वाचन गरेको देखेर उसलाई कतिले त सफल साहित्यकारको रूपमा सम्मान गर्न थालेका थिए। उसलाई भेट्न आएकाहरूले त्यही न्युमा केही सामान पनि पसलबाट किने। केशव आएर पत्रिकाको लागि सामग्री र उजुरी गर्ने पत्र मन्जुसा पनि त्यो पसलमा राखिदियो। प्रयासको सम्पर्क स्थल त्यही पसल भयो। केशवले यति मात्र गरेन, आफू दार्जिलिङ जाने जरुरी काम छ भनेर प्रयासको आगामी अङ्क अशिषले नै तयारी गर्नुपर्ने भनेर सबै काम जिम्मा लगाएर गयो। त्यसपछि एकछिन हल्का भए जस्तो भयो अशिषलाई पसलको कामबाट। खाना खाने समय भएकोले माइलाले उसलाई पालो दिन गयो। भित्र पस्दा कोठाभित्र कवितालाई नदेखेर यताउता हेऱ्यो र कतै नदेखेर ऊ छक्क पर्यो। हमेसी बाहिर निस्कन मन नपराउने यस्तो मान्छे हराउँदा ऊ झसङ्ग भयो। उसलाई सीतारामको भूतले छोडेको थिएन र उसलाई त्यसले सताउन छोडेको पनि थिएन र आज त्यस्तो लाग्यो र यो भूत यहाँ आइपुगेको छ। त्यही बेला उसले नसोचेको कोठाभित्र नयाँ प्रवेश भएको टेलिफोनको घन्टी बज्यो। यो तर्सियो। उसले तर्सिएर फोन उठायो र उताबाट आवाज आयो, ब्लफ कल हो, राख्ने कि बोल्ने? कविताको बोली थियो, खितिति हाँसी। अशिषले रिसाए जस्तो आवाजमा, के हो यस्तो? भगवान्ले माथिबाट फोन गरेको हो, नमस्कार भन्यो। कस्तो लाग्यो? सबभन्दा पहिले यो फोनबाट तपाईँलाई नै गर्नु पर्यो भनेर फोन गरेको, कविता बोली। अशिषले भन्यो, काठमाडौँबाटै हो, मलाई थाहा पनि नदिई यस्तो के गरेको? कविताले भने, यो सबै बाबैको काम हो, अरू चिज पनि आउँदैछ अरे। मलाई लाग्दै थियो कि मेरो बोली सुनेर तपाईँ बुर्को उफ्रिनुहुन्छ होला, तर अशिषले पुरानो संवाद सम्झिएर भन्यो, म नउफ्री अहिले मेरो मुटु उफ्रिँदैछ। तपाईँलाई कहाँ हुनुहुन्छ भन्नुहोस् न, म गाडी लिएर त्यहीँ आउँछु। गाडी होइन, तपाईँलाई त्यहाँ टेबलमा मटर राखिदिएको छ, त्यही लिएर आउनुहोस्, म यहाँ अगाडिको पसलमा छु। टेबलमा कस्तो मटर? चना मटर भनेर कविता हाँसी। ल ठिक छ, म मोटर स्टार्ट गरिहाल्छु, पेटको पेट्रोल सकिएको छ भनेर अशिषले फोन राख्यो। खाँदा खाँदै कविता प्रवेश गरी। अशिषले तर्सिए जस्तो गर्यो। उसको रातो अनुहार देखेर कविताले पनि घोसे मुन्टो लगाई। मटर खाइसकेर अशिष बिरालाको चालमा बाहिर निस्क्यो। कविताले थाहै पाएन। धेरै समयपछि प्राप्त भएको यो टेलिफोन कविताको लागि एउटा नयाँ साथी थियो, तर त्यो साथीले सहयोग गरेर भने जस्तो साथी जोड्न खासै काम गर्न सकेन। आफ्ना अप्ठ्यारा हातहरूले जसोतसो गर्दै स्वदेशका केही पत्रकार साथीहरूसँग ऊ बोल्न चाहन्थे, तर खोजेका साथीहरूसँग उसको सम्पर्क भएन। मध्याह्नतिर खतिवडा बा आफै आएर कम्प्युटर जडान गर्ने मान्छे लगाएर कम्प्युटर जोडिदिए। अशिषसँग गफ गर्न गएपछि त्यसैसँग साथी बनाएर ऊ बसी। साँझपख असिन पसिन भएर अशिष आयो। सधैँ झैँ पैसा र पसलको काम सकेर खानाको कामतिर लाग्यो। खाना तयार गरेर अशिष कविताको छेउमा आएर भन्यो, बाबाले यो सब किन गरेका हुन्? हामीसँग भएको पैसाले त यो सब गर्न नपुग्ने थियो, होइन र?
हाम्रो पैसा बाबैले नै राखेका छन् र यो सबै सामानहरू उहाँको खर्चले गरेको हो। जेलमा बस्दा उनीहरूको हिसाब किताब थियो अरे। बालाई सोधे भने तिमीहरू नडराऊ, हामी बुढाहरू आफै मिलाउँछौँ भन्छन्। मैले जे गर्छु तिमीहरू खर्चको चिन्ता नगर भन्छन्। अनि यो कम्प्युटर कसरी चलाउने, कसले चलाउने, म त पारा ल्याउँदिनँ। कविताले भने, यो त मलाई सबै आउँछ, म चलाउन नसके पनि तपाईँलाई म एक महिनामा सिकेर जान्ने बनाउँछु। आशिषले झोलाबाट पोको निकाल्यो र भन्यो, आज खाना खाएर प्रयासको काम गर्नु छ, भोलि प्रेसमा पठाउनु पर्ने, के के ठिक छ बसेर हेर्नुपर्छ है। पोकाको कागजहरू सबै बिस्तारामा फिजाएर आशिष खाना खान तयार गर्न भनेर भान्सातिर गयो। कविता ती कागजहरू हेर्दै थिए। उसले खाना खान बोलायो। खाना खाएर तिनीहरू दुवै बसेर पत्रिकाको तयारीको लागि सामग्रीहरू छाँटकाट गरेर थकित भएको आशिष अलिक चाँडै सुत्यो। कविता एकछिन बसेर पत्रिकाको काम गर्न थाली। रात छिपिएको थियो। सुत्ने बेलामा हेर्दा आशिष मस्त निन्द्रामा थियो। कविताले आशिषलाई बोलाउन चाहन्थे या के गर्थे। आशिषलाई परबाट हेर्दा उसको दारी लामो भएको थियो। ऊ आशिषलाई बोलाउन चाहन्थे। फुर्सदको कमीको कारणले उसलाई थाहा भयो कति व्यस्त हुन थाल्यो आशिष भनेर। आशिष सम्पादक भएको थियो। कवितालाई यसमा गर्व लाग्छ। अब ऊ एउटा सफल साहित्यकार र पत्रकार भएको छ। प्रयासलाई अघि बढाउँदै जाँदा आशिष झन चर्चित बन्न पुगेको छ र अझै बन्नेछ। आशिषले कसैलाई नबताएको इतिहास उसलाई बताएको थियो, तर उसले त्यो लेख्न सकिन। अब त्यो घटनालाई एउटा रोचक कथा बनाएर लेख्दा राम्रो हुन्छ। कविताले त्यो कथालाई आशिषले थाहा नपाई कम्प्युटरमा टाइप गर्ने विचार गरी। जति समय लागे पनि यो कथा पुरा गर्ने उसले अठोट गरे, किनभने उसले आशिषलाई आफ्नो सर्वस्व प्राण ठान्दछे। उसलाई थाहा छैन उसको योगदानको गुण कसरी तिर्ने हो। कवितालाई आशिषलाई छुन मन लाग्यो, तर के भयो भनेर तर्सिएर उठ्छ। कविताले आफ्नो बिस्ताराको सिरानी टिपी र आशिषतिर हेरे। त्यसपछि काखीमा त्यही सिरानी च्यापेर गएर बत्ती निभाए।